सम्पूर्णमा नमस्कार। र आज हामी इण्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट आज यो गिताङ्गे डाँडाको अघि परिसरमा पोस्टर टाल्ने जग्गामा हामीले पोस्टरिङ गरेको छौँ। यसको विषय के छ भन्दाखेरि विषय रहेको छ जुन चाहिँ अहिले हालैमा जुन चाहिँ 30% जमिन चियाबारीको जमिन चाहिँ उद्योगपतिहरूलाई दिने जुन चाहिँ एउटा नोटिफिकेसन निस्केको छ सरकारद्वारा, त्यसको विरोधमा हामीले किन भन्दा हामीले किन यसको विरोध गरेको भन्दाखेरि यहाँनिर हाम्रो रैथाने हाम्रो श्रमिकहरूको चियाबारीमा बसोबासो गर्ने हाम्रो मानिसहरूको हातमा तपाईँको पट्टा छैन, तपाईँको सठिक पट्टा उहाँहरूले दिनु मान्दैन, 5 डेसिमल भनेर दिन्छ। अन्त यहाँको रैथाने गोर्खाहरूलाई 5 डेसिमल होमस्टेड पट्टा ल्यान्डलेस भनेर दिने, अनि उद्योगपतिहरूलाई चाहिँ तपाईँहरूले 30% जमिन दिने, अनि त्यो 30% जमिन कहाँबाट आउँछ? यो तपाईँको अहिले हामीले बुझ्दाखेरि एउटा तपाईँको रिलेटेड एउटा तपाईँको षड्यन्त्रपूर्ण खालको एउटा हामीले देख्दैछौँ। किन भन्दाखेरि जब हाम्रो मान्छेले हाम्रो मान्छेको जग्गा जमिन जति छ त्यत्तिकै पट्टा देऊ भन्दा चाहिँ मान्दैन, अनि 30% चाहिँ त्यसै फ्री होल्ड तपाईँको यो उद्योगपतिहरूलाई दिने। अन्त हामीले हेर्नुहोस्, सर्वप्रथम हामीले आजको दिनमा विगतमा हामीले दार्जिलिङ डिएम अनि कालिम्पोङको डिएमलाई हामीले यही 30% बोनसको जुन चाहिँ विषयमा छ हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। र आज हामीले नौवटा ब्लकमा तपाईँको बिडिओमा हामीले यही सेम तपाईँको 30% जमिन विषय हामीले ज्ञापन पत्र बुझाइरहेका छौँ। अनि अस्तिको दिन मात्र हाम्रो सभासदहरूले मिलेर तपाईँको अपोजिसनको जतिजना पनि सभासद छ उहाँहरू मिलेर लालकोठीमा एउटा ज्ञापन पत्र बुझायो। किन भन्दाखेरि जिटिए सभा झट्टै गर्नुपर्छ, किन भन्दा यो हाम्रो जग्गा हो, अनि यहाँनिर एउटा स्वायत्त शासन एउटा व्यवस्था छ, त्यो व्यवस्थामा पहिला सभा बसेर सभाले पारित गर्नु पर्यो कि यो 30% जमिनको हितमा हामी छैनौँ। किन भन्दा सर्वप्रथम हाम्रो मानिसको जति पनि जमिन छ, तपाईँको बारी, अलैँची घारी, बाँसघारी जति पनि छ त्यो सबै जमिन हाम्रो मान्छेको नाममा हुनुपर्छ। त्यस पश्चात हेरौँ न त जग्गा रहन्छ रहँदैन, जुन चाहिँ एउटा ल्यान्ड उनीहरूले दिने भनेर सोचिरहेको छ त्यो रहन्छ रहँदैन, त्यो त्यहाँदेखिको पो कुरा हुन्छ त। तर यहाँनिर हाम्रो मान्छेलाई चाहिँ 5 डेसिमल पट्टा अनि यहाँ यो चाहिँ हामी मान्दैनौँ। त्यसले गर्दा यसको हामी घोर विरोध गर्छौँ। अनि हामी फेरि यहाँबाट यही तपाईँको मिडिया मार्फत पनि हामी माध्यमद्वारा पनि यही फेरि पनि हामीले यो ज्ञापन पत्र बुझाइसकेका छौँ। जिटिएलाई हामी फेरि पनि दोहोऱ्याउन चाहन्छौँ, झट्टैभन्दा झट्टै जिटिए सभा गरेको हुनुपर्छ। किन भन्दा यो एउटा संवेदनशील विषय हो। यो विषय पहिला जिटिए सभामा चर्चा भएर अनि यो नोटिफिकेसनलाई रोल ब्याक गर्नुपर्छ। यो नोटिफिकेसन हामी मान्दैनौँ 30%को, त्यो भनेर झट्टैभन्दा झट्टै सभा गर्नुपर्छ भनेर पनि हामीले ज्ञापन पत्र बुझाइसकेको छौँ। तर आजको दिनसम्म जिटिएको तर्फबाट केही पनि उत्तर आएको छैन। अन्त यसले पनि यहाँनिर तपाईँको जिटिएको लापरवाही पनि देखाउँछ। उनीहरूलाई हाम्रो मान्छेको केही सरोकारै छैन, खालि उहाँलाई जे टास्क दिएछ सरकारले, किनभने सरकारकै आशीर्वादको अनुरूप उहाँहरू यहाँ जिटिएमा बसेको छ त। त्यसले गर्दाखेरि यहाँनिर हाम्रो जाति हाम्रो मानिसहरूको आकाङ्क्षाभन्दा ठुलो चाहिँ उहाँहरूलाई जुन चाहिँ टास्क दिएको छ सरकारले, त्यो टास्क पुरा गर्नुमा लागि परेको छ। त्यसले गर्दा म फेरि पनि दोहोऱ्याउँछु, झट्टैभन्दा झट्टै जिटिए सभा हुनुपर्छ। धन्यवाद।